Supported by Echu Hair Oil.
आयो होला देशमा लोकतन्त्र, तर यो मेरो गाउँ हो, यहाँ शासन पनि मेरो चल्छ, हुकुम पनि सबैले मेरो मान्नुपर्छ। है पार्वती, पार्वती कहाँ छौ तिमी? पार्वती कहाँ गएको थियौ तिमी?
साथीकोमा गएको थिएँ बुवा हजुर।
साथीकोमा गएको थिएँ बुवा हजुर। आमा खोइ, खोइ आमा? सम्झाऊ तिम्रो छोरालाई, म त छोरा पनि भन्दिनँ फेरि। 2-4 वर्ष सहर के बसेको थियो, अहिले बाउलाई आएर सम्झाउने भइसक्यो थियो। मेरो बाटो अवरोध गर्न खोज्ने मेरो छोरो मसँग मुखमुखै लाग्ने।
नलागेर के गरोस् त बिचारी, यो एउटीले कता के मात्रै गरोस्, धन्न छोरी भएर घर धानेकी छे।
आमा जाउँ,
लिएर आइस। अनि तँलाई खोइ त?
हामी खाइहाल्छौँ नि, खानु न हजुर।
छोरी, एक गिलास रक्सी देऊ न। अबको एक गिलास पछि एक थोपो थप्दा नि थप्दिनँ, माग्दा पनि माग्दिनँ। धरो धर्म मारुले खाओस् ल।
हे भगवान, पर्दैन के भयो के बुवा? अब एक ग्लास तातो भात खाएर सुत्नुहोस् त, धेरै रक्सी पिउनु हुँदैन। अघि नै दिएकोले पुगिहाल्यो नि।
ए छोरी, अब मलाई एक गिलास रक्सी मात्रै देऊ न, अघिकोले पुगेन क्या। अघि भने त मैले, अब एक गिलास पछि एक थोपो माग्दा नि माग्दिनँ, थप्दा नि थप्दिनँ, एक गिलास देऊ न है।
नाइ भयो, अब म त दिँदै दिन्न। झन् बाहिर बाहिर खाएर किन हिँड्नुहुन्छ भनेर घरमा लिएर आइदिएको, झन् बढी झन् बढी। किन यस्तो हुनुभएको के बुवा तपाईँ? म त अब मरे पनि दिन्न।
तिमीले कमाएर ल्याइदिए पनि त्यो मेरै सम्पत्ति हो, अनि मैले त्यो सम्पत्ति खान नपाउनु त?
यी हो तिम्रो सम्पत्ति। यो सम्पत्ति त सबै मेरो छोरीले कमाएको, तिम्रो सम्पत्ति त सबै कुकुरको मुखमा बगाइहाल्यो नि।
के भनिस्?
त्यसले लाग्यो होला है छोरी, सरी सरी है, मैले जानी जानी गरेँ होइन, मलाई माफ गरिदे छोरी। छोरी छोरी मलाई माफ गरिदेऊ छोरी, मैले जानी जानी गरेको होइन छोरी, मलाई माफ गरिदेऊ, म खुट्टा ढोल्छु बरु छोरी, मलाई माफ गरिदेऊ, लाग्यो है दुःख।
के भनौँ बाबु, तिम्रो बुवा हजुरको रिसै कडा छ। उहाँले भने जस्तो भएन भने सहनै सक्नुहुन्न।
तर यस्तो बानी त राम्रो होइन नि मुहाजुर। उहाँ त यो गाउँको काजी हुनुहुन्छ। काजी भएर त गाउँका सबै गाउँलेहरूलाई दया माया गरेर सहयोग गरेर मिलाएर पो राख्न सक्नुपर्छ त।
थाहा छ मलाई, तर के गरौँ, मैले भनेको केही सुन्नुहुन्न। मेरो यो घरको इज्जत हो। मेरो बाउ बाजे बराजुले हिँडेको बाटो हिँडेको छु, धेरै मलाई नकरा भनेर भन्नुहुन्छ। म के गरौँ भन् त बाबु?
पार्वती, ए पार्वती, खोइ त यहाँ पानी सानी केही पनि राख्दै रहन्छ त।
हजुर। हस्, म पानी लिएर आउँछु।
मुहाजुर, हजुर जानुहोस्, बुवा हजुरलाई पानी लगाइदिनुहोस्।
ल ल बाबु, चिन्ता नगर, समयले सब ठिक गर्छ। त सुत अब, म नि जान्छु।
हस् मुहाजुर।
ल सुत है।
मैले कसरी मेरो बुवा हजुरलाई सम्झाउने होला? काकी नमस्कार।
नमस्ते।
चिन्नु भएन मलाई? म गौरव, काजीको छोरा।
काजीको छोरा गौरव।
हजुर।
कसरी चिन्नु त? अब एक दुईचोटि देखेको सानो थियो, अब अहिले यत्रो लाठे भइसकेछ। जाउँ बसौँ।
दादा
है खोल्दे यसलाई, तेरो मुख हेरेर मात्रै जिउँदो छोडिदिँदैछु यसलाई।
पर्खनुहोस्, तपाईँ यहाँ नबस्नुहोस्, कृपया तपाईँ यहाँबाट गइहाल्नुहोस्।
बाबु, ऊ मेरो छोरी मिरा।
हाई, नमस्ते, म गौरव।
तपाईँ यहाँबाट जानुहोस् भनेको सुन्नु भएन है। तपाईँको बुवाले अहिले तपाईँ यहाँ आएको कुरा थाहा पाउनुभयो भने हामीलाई पनि मार्नुहुन्छ। जानुहोस्।
होइन, कस्तो कुरा गरेकी तिमीले? काकी, हाम्रो घरसँग तपाईँहरूको सम्बन्ध राम्रो छैन हो र?
हामीले त राम्रो मान्छ नि बाबु, तर तिम्रो बाउले हामीलाई देखिसक्दैनन्। तिमीहरूको भनेको धनी ठुलो बडा मान्छे, हामी भनेको सानो गरिब मान्छे।
कस्तो कुरा गर्नुभएको काकी? अब धनी ठुला बडा मान्छे भन्ने पनि हुन्छ त, मान्छे त सबै मान्छे हुन् नि। अझ गाउँका मान्छेहरू त सबैजना एउटै परिवार जस्तो भएर मिलेर पो बस्न सक्नुपर्छ त।
त्यो त तपाईँको बुवाले सोच्नुपर्ने कुरा हो नि। उहाँको नजरमा त हामी गरिब मान्छे नै होइन जस्तो गर्नुहुन्छ।
ए, त्यही भएर पो तिमीले मसँग त्यस्तो व्यवहार गरे कि? अनि त्यस्तो कुरा मलाई के थाहा त? काकी, आजसम्म मेरो बुवा हजुरले तपाईँहरूमाथि जे जति नराम्रो व्यवहार गर्नुभयो, मेरो बुवा हजुरको तर्फबाट तपाईँहरूसँग म माफी माग्न चाहन्छु।
र पनि अब आइन्दादेखि तपाईँ यहाँ नआउनुहोला।
किन नआउनु? आउनु पर्छ, हो आउनु पर्छ।
एउटै गाउँ छरछिमेकी भएपछि एक अर्काकोमा नगएर हुन्छ त? जानु नि पर्छ, आउनु नि पर्छ।
काका नमस्कार।
नमस्ते बाबु।
मिरा, त्यो हिजोको काकाको घर कहाँ हो?
को हिजो चौतारामा कुटाइ खाने माने काकाको?
हो हो।
अलिक तल जानुपर्छ।
ए, मलाई देखाइदिन सक्छौ?
आफै जानु न, देखिहाल्नुहुन्छ नि। सहरमा कस्तो कस्तो ठाउँ पत्ता लगाएर बस्नु भएको मान्छे गाउँमा जाब एउटा घर पत्ता लगाउन सक्नुहुन्न?
छोरी जाऊ न त जाऊ, बाबुलाई देखाइदेऊ। आखिर तिमी पानी लिन जाने बाटो पनि त्यही नै पर्छ।
त्यही त, जाऊ न छोरी जाऊ, देखाइदेऊ।
ल ल जाम हिँड्नुहोस्।
ए बाबु
किन काका?
भयो नभनौँ क्यारे,
ल भन्नुहोस् न अङ्कल, के थियो?
थोडा 100 रुपियाँ होला कि?
ला अङ्कल, मैले त पर्स नै बोकिनँ।
के भएको के बुवा तपाईँ? जाम हिँड्नुहोस्।
काका म पछि दिन्छु नि तपाईँलाई, हस् है।
कस्तो लाज पचेको हो, थुक्क लाज पचो हो। हुँदा हुँदा हाम्रो अगाडि भिखारी जस्तो पैसा माग्न थाल्यो होइन? यो जड्याले कहिले सुख नदिनु भयो, जहिले पनि रक्सी धोकेर आएको छ।
अनि के भयो त? मैले काजीको छोरासँग पो मागे हो त, अरूसँग मागे हो र? अब काजीको छोरासँग नि माग्न नहुने भए तँ दिएन त मलाई गोडा 100 रुपियाँ।
अँ, म तिमीलाई पैसा दिन्छु नि, त्यो 100 रुपियाँ भयो भने त मलाई 3-4 दिन दबाई खान पुग्छ।
अनि मैले पनि त त्यो मेरो दबाई खानै मागे त हो नि।
हो हो, तिमीले एकदम राम्रो दबाई खाँदै हिँडेका छौ, बिहानै बिहानै खाली पेटमा रक्सी धोकेर हिँडेका छौ, मर्छौ तिमी एक दिन कलेजो डढेर।
म मरे नि बाँचे नि तिमीहरूलाई के को टन टन भने? तिमीहरूले मलाई कम्ता मानसिक तनाव दिएका छौ, त्यो मलाई मात्रै।
ठुली आमा खै ल्याउनुहोस् गाग्री, म लगिदिन्छु घरसम्म।
होस् नानी, घर आइपुग्यो, म बिस्तारै लैजान्छु।
ल्याउनुहोस् न, अलिकति भए नि हजुरलाई सजिलो हुन्छ। ल बिस्तारै आउनुहोस् है।
साह्रै मनकारी छिन् हाम्री मिरा, अरूको दुःख देख्नै सक्दिनन्, के गर्नु र।
बल्ल मैले मेरो रोजाइको केटी पाएँ।
बाबु, मिराले राम्रो घर गरेर खान्छन्, तिम्रो जोडी पनि सुहाउँदो छ है बाबु। मिरा कति चाँडो फुल हाँस्ने। सुन त, त्यो त एकदम राम्रो छ, तिमीहरूको जोडी एकदम सुहाउँछ।
ए ठुलो मम्मी पनि जे पाए त्यही। ल हजुर जानु, म जान्छु ल।
अघिको जस्तै हात समाएर तान्दै लगे नि हुन्थ्यो नि, के गर्ने होला?
ए ल ल ल ल, के भएको के तपाईँ? गाउँमै जन्मिएर गाउँमै हुर्किएर गाउँकै बाटो हिँड्न जानुहुन्न भने अनि त्यत्रो भिडबाट लडेको भए। ल यही हो माने काकाको घर। काका, ए काका, काकी,
हजुर,
के मिरा?
ए मिरा पो रहेछ।
ल काकी, पाहुना लिएर आइदिएको छु, मजाले मेजबानी खुवाउनु होला। म चाहिँ पानी लिन लागेँ, बस्नु।
नमस्ते काकी।
नमस्ते बाबु, आउनु न बस्नु।
हुन्छ, काका कहाँ हुनुहुन्छ?
ए काका यहीँ तल हुन्छ, म बोलाइहाल्छु, आउनु त, बस्दै गर्नु। ए हजुर सुन्नुहोस् त, यहाँ आउनु न एकछिन, सानो काजी आउनु भएको रहेछ।
के भयो?
बस्नु न बाबु।
हुन्छ काका, नमस्कार।
नमस्कार। अनि यतातिर के कति कामले आउनुभयो गौरव बाबु?
काका, म त हिजोको कुरामा हजुरसँग माफी माग्न आएको। मेरो बुवाजुले हजुरमाथि गर्नु नहुने व्यवहार गर्नुभयो। मेरो बुवाजुको तर्फबाट म माफी माग्न चाहन्छु।
ठिकै छ सानो काजी, हामी गरिब दुखी निमुखाको यस्तै हो कर्म। यस्तो घटना त यो गाउँमा धेरै पटक धेरैजनामाथि घटिसकेको छ।
यस्तो भनेर कहाँ हुन्छ काकी? आफूले गल्ती नगरेसी, आफूबाट गल्ती नभएसी यसरी अन्याय सहेर बस्नु हुँदैन। आफूमाथि भएको अन्याय र अत्याचारको प्रतिकार गर्नुपर्छ।
भन्न सजिलो छ सानो काजी, तर काजी साहबको विरुद्धमा बोल्ने आँट कसको छ र यो गाउँमा? अलिकति आँट उहाँले गर्नुहुन्थ्यो, उहाँको पनि हालत यस्तो बनाइदिइहाले। अब सहनु बाहेक कुनै विकल्प छैन। भन्छन् नि सहे कि रह्यो भनेर, अब त्यही नै बुद्धिमानी हुन्छ।
हुँदैन यो बुद्धिमानी। त्यो मिरेलाई यो घरको बुहारी बनाएर भित्र्याउँ, त्यो जड्या रामेलाई म अब सम्धि भनौँ, यो कदापि हुन सक्दैन।
किन मूर्ख बन्नुहुन्छ तपाईँ? छोराको खुसीमा नै हामीले आत्मसात गर्नुपर्छ। सत्य कुरा के हो त्यो पनि थाहा छैन। छोरा होस् सबै कुरा थाहा हुन्छ।
को आओस् भन्दै हुनुहुन्छ? हामी त आइसक्यौँ त। नमस्ते। ल आदमी ल
बस। अनि खबरै नगरी एक्कासी आइस त।
लौ, आफ्नो घरमा आउन पनि खबर गरिरहनुपर्छ र। अनि खोइ त मेरो ज्वाइँ साहब?
म त तिमीलाई नै कुरेर बसिरहेको।
किन नि? कि फेरि अरू कसैको घर देखाइदिनु पर्यो कि लड्छु भनेर डर लाग्यो?
तिम्रो हात समाएर हिँड्न पाए त जीवनभर म लडिन थिएँ, त्यसमा म ढुक्क छु।
ओ हेलो, तपाईँलाई निन्द्रा पुगेको छैन जस्तो छ, जानुस् गएर सुत्नुहोस्।
ल, म सुतेको त राति।
अनि किन त फेरि? ल ल अहिले म जान्छु, मेरो आमालाई दबाई खुवाउने बेला भयो। फेरि कसैको घर जानु पर्यो भने मलाई भन्नुहोस् है, म लगिदिन्छु। अनि अर्को कुरा, गाउँको बाटो राम्रोसँग हेरेर हिँड्नुहोस्, फेरि लडेला अघि जस्तै।
तँलाई
दादा एकछिन पर्खिनुहोस् न, तपाईँलाई भेट्न भनेर कटल अङ्कल र प्रिया दिदी घरमै आउनु भएको छ।
मलाई त प्रिया मनै परेकी छैन।
अब मन नपरेर के गर्नु, घरमै आउनु भएको छ, एकचोटि गएर भेटिदिनु न।
म भेट्दिनँ के, जान्न म।
जान्न भनेर हुन्न के दादा, एकचोटि त भेटिदिनु, एकचोटि जाँदैमा तपाईँको के जान्छ? हिँड्नु दादा, घरमै आउनु भएको छ।
हे तेरो म जान्न के, त जा, म जा जा, त जा पर्दैन।
यहाँ दाइ तपाईँ पनि हिँड्नु न।
नडराउनु के दादा, आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ।
कहाँ त्यसो भनेर हुन्छ? यिनीहरूको बिहे हामीले गरिदिने हो, हाम्रो इच्छा अनुसार हुनुपर्छ।
त्यो त ठिक छ, त नहतारिन, एकछिन पक, ती दुईको के कुरा हुन्छ त्यसपछि सोचौँला।
कुरा यही नै हो गौरव, यदि तिमीले हुन्छ भन्यौ भने म पनि त्यही अनुसार गर्छु।
म त के भनौँ र खै, यदि यही क्वेसन मैले तिमीलाई गरेँ भने तिम्रो एन्सर के आउला?
नो।
मेरो पनि सेम एन्सर, नो।
नो होइन, यस। गौरव, तिम्रो बुवा हजुरलाई नो भनेको मन पर्दैन। तिमीलाई मैले सम्झाइरहनु पर्दैन होला त।
विवाह जस्तो कुरा दुवैजनाले एकले अर्कालाई त बुझ्नु पर्यो नि, होइन र मुवा हजुर? भोलि एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ भएर छुट्नु पर्यो भने त दुवैजनाको लाइफ बर्बाद हुँदैन र?
समय छ त अझै, सँगै हिँड, सँगै घुम, सँगै बस। ल ल, धेरै कुरा नगर, उता बुबा हजुर रिसाउनुहुन्छ।
रिसाइहाल्छु नि, हामी बिचमा पनि यस्तो कुरा हुन्छ।
कस्तो कुरा भन्नुभएको हो र हजुर?
यसका कुरा क्या पार्वती, यो कटुवालेका कुरा। अब यसकी छोरीलाई हाम्रो घरको बुहारी बनाएर भित्र्याउँदा हामीले दाइजो खोज्छौँ र?
हो नि हजुर, भगवानको कृपाले सबै कुरा पुगेकै छ, नपुग्दो के छ र?
यत्तिको घरमा बुहारी भएर भित्र नपाउनु मेरी छोरीको लागि त भाग्यको कुरा हो नि।
आहा, हेर त कस्तो सुहाएको जोडी।
म हजुर, मैले तरकारी काटेर ठिक्क पारिसकेँ।
ल त हजुर, हामी लाग्छौँ अब।
ल कहाँको लाग्ने कुरा गर्नुभएको?
ल छोरी जाऊ।
खाना नखाइकन जान पाइँदैन। म खाना बनाउँछु, खाना खान मात्रै जाने।
त्यहाँ हेर न यसले, हजुर अरे मलाई। कटुवाल, तैँले छोरीलाई अहिलेसम्म हाम्रो घरको बुहारी बनाइसकेका छैनस्। हाम्रो संस्कारले के भन्छ भनेदेखि छोरी दिएको घरमा चाहिँ पछि चाहिँ नखाने हो, अहिले दिइसकेका छैनस्, खाएर जाने। ल मिठो मिठो बनाएर
ठिक भनिस्, ठिक भनिस् बाबा। छोरी खाएर जाने, बस्ने हो, खाएर जाने छोरी अब।
अब बस्छस् नि?
आमा जाऊ, म खान्न, खानु मन छैन। कहाँ त्यस्तो भनेर हुन्छ, खानेकुरा त खानु पर्यो नि। अन्न पानीको शरीर नखाइ बसेर हुन्छ? ल यति खानु त, अनि दबाई खानुपर्छ।
भयो छोरी। छोरी।
हजुर।
किन म जस्तोको कोखबाट जन्म लिइस्? साह्रै गाह्रो भयो तँलाई।
यसरी नरुनुहोस् न आमा, मलाई केही गाह्रो भएको छैन। तपाईँलाई यो रोगबाट मुक्त गराउन पाए म ढुक्क हुने थिएँ।
हुन्न छोरी, अब मेरो रोग निको हुन्न। मेरो मनले हार खाइसकेको छ।
आमा, त्यस्तो नभन्नुहोस् न।
मलाई साह्रै चिन्ता लाग्न थालेको छ छोरी। म मरेँ भने तेरो हाल के होला? बाउ भनौँको त हाल त्यस्तो छ।
बुवालाई मात्र पनि दोष नदिनुहोस् आमा, हामी सबैको गल्ती छ। सबैले खालि त्यही बुवालाई मात्रै टोक्छौँ। मलाई त बुवाको माया लाग्छ। हो, म मान्छु, समय र परिस्थितिले यो सब गराउँदै लिएर आयो। तर जति बेला पनि त्यही कुरालाई लिएर खालि टोकिरहँदा पनि मान्छेको मन मरेर आउँछ नि आमा। सायद त्यही कारणले होला बुवाले रक्सी खाँदै हिँड्नु भएको जस्तो लाग्छ मलाई। सौतनी आमाले त राम्रो व्यवहार गर्नु भएन भएन, हजुरले त बुवालाई राम्रो व्यवहार गरिदिनुहोस् आमा।
पर्दैन।
पर्दै पर्दैन, मलाई अरूले राम्रो व्यवहार गर्नै पर्दैन। मलाई त मात्र मेरी छोरीले माया गर्दै पुग्छ। छोरी, मलाई भात ल्याउ न, साह्रै भोक लागेको छ।
किन बाहिरको मान्छेलाई खान दिएन?
आमा, मैले हजुरलाई अघि नै भर्खरै सम्झाएको होइन? एकैछिन है बुवा, म लिएर आइदिन्छु।
तिम्रो कान्छीलाई लिन जान पर्दैन? अब लिन नगए नआउने होला त्यो मालिक नि। खुरुक्क लिन गइहाल है, नल्याउनु ल्याइसक्यौ। वरपर छर छिमेक समाजको पनि डर बोक।
मेरो अगाडि त्यसको कुरा नगरे भनिदिएको छु मैले।
अब नगर भनेर पाइन्छ? नगर्नु गल्ती गरिसक्यौ, अब लोक लाज राख्नुलाई।
त्यसको बारेमा नबोल, त आफै गएर लिएर आइज।
बुवा खाना। हजुर किन त्यसरी रिसाउनु भएको बुवा? आमाले त ठिकै भन्नुभएको हो नि।
छोरी।
ल भयो, खाना खानु, यो विषयमा पछि कुरा गरौँ। ल हेर, हातै नधोइकन खाना खानु भएको, हात धुनु न।
छोरी मलाई भयो, म मेरो छोरी भयो पुग्यो, मैले खाएँ।
खानु न थोरै।
राख्नु त म अगाइसकेँ।
गजिनी, तिमीलाई कस्तो लाग्यो त हुनेवाला बुहारी?
हेलो हेलो,
को हो र?
खै को नयाँ नम्बरबाट आएको छ, बोल्दैन।
खै त मैले सोधेको प्रश्नको जवाफ दिइनौ त।
मैले के बोल्नु खै, मैले बोलेको कुनै अर्थ त छैन। सबै हजुरकै निर्णय चल्छ, के बोल्नु के नबोल्नु।
बोल न, यो विषयमा त तिमी पनि बोल्नुपर्छ। तिम्रो पनि त छोरा हो नि। जे होस्, मलाई चाहिँ हुनेवाला बुहारी असाध्यै मन पर्यो। अब प्रियालाई नै बुहारी बनाएर भित्र्याउनु पर्छ।
ऊ मैले भनिसकेँ त, मैले बोलेको कुनै अर्थ छैन भनेर। तपाईँले त निर्णय गरिसक्नु भएछ त, फेरि मलाई के सोधिरहनुहुन्छ? तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। फेरि त्यही नम्बरबाट फोन आयो।
किन घुमाउरो कुरा गरिराखे कि? कुरा के हो स्पष्ट भन न।
अस्ति पण्डितकोमा चिना देखाउन जाँदा चिना मिलाउन त धेरै टाइम लाउनु भयो गुरु, चिनामा गडबड देख्नुभयो कि क्या हो?
सानो काजी र यो चिनावाला नानीको ग्रह र नक्षत्र अलिक फरक रहेछ। दुवैको चन्द्रमा गएर राहुको छैटौँ स्थानमा बसेको छ।
पण्डितको कुरालाई अविश्वास गरेर जाना जानी छोराको जिन्दगी।
भयो भयो, अब नबोल। मैले वचन दिइसकेको छु कटुवाललाई। त्यो मेरो सानैदेखिको साथी हो। हेलो हेलो, को होस् त? किन नबोलेको? को भने?
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद। र अर्को कुरा, हाम्रो मिरा अफिसियल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर साथ सपोर्ट दिनुहोला। हस्, नमस्कार।